श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवताहरूले रक्षा गरून्। आज विक्रम सम्वत 2081 साल भाद्र महिनाको 3 गते र जनै पूर्णिमा रक्षाबन्धन यहाँहरूलाई शुभकामना टक्राउँदै म भोलि विक्रम सम्वत 2081 साल भाद्र 4 गतेको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। भोलि शक सम्वत 1946 र नेपाल सम्वत 1144 र अगस्त महिनाको 20 तारिक शक सम्वत 2024 र शक सम्वत 1900 भोलि विशेष गरेर 46 रहेको छ भने सन् 2024 को तपाईँको 20 तारिक अगस्त महिनाको रहेको छ। यसै गरी कालयुक्त दक्षिणाय भाद्र विशेष गरेर वर्ष र यसै गरी भाद्र कृष्ण पक्ष परेको छ, मङ्गलबारको दिन परेको छ। यसै गरी भोलि तपाईँको लागि तिथिमा प्रतिभा तिथि र तपाईँको यो बेलुका 10 बजेर 25 मिनटसम्म रहनेछन्। त्यसपछि चाहिँ तृतीय द्वितीय प्रारम्भ हुनेछन्। नक्षत्रमा कनिष्ठ नक्षत्र, योगमा अतिगण र आनन्द योगमा उत्पात योग परेको छ। चन्द्रमा कुम्भ राशिमा गोचर गर्दै हुनुहुन्छ। भोलिको दिनमान घडी 12 घडी 58 पला रहेको छ। सूर्योदयको समय बिहान 5 बजेर 37 मिनटमा रहेका छन्। सूर्यास्तको समय बेलुका 6 बजेर 35 मिनटमा हुनेछ। यस्तो परिवेश र परिस्थितिमा पूजनीय गुरुजन, गुरुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त सबैमा मेरो हृदयकमलबाट नमन टक्राउँदै आजको जुन विशेष छ यो रक्षाबन्धन जनै पूर्णिमा, यहाँहरूलाई देश विदेशमा रहनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै र भगवानको कृपा आशीर्वाद यहाँहरूलाई प्राप्ति होस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। र भोलि गाई जात्रा र गोया यात्रा, गाई जात्रा, सफाहरू आदि यस्ता योगहरू विशेष रूपमा परेका छन् भोलिको दिन। र भोलिको राशिफल लिएका छौँ हामीले भाद्र 4 गते। कुन कुन क्षेत्रमा कुन कुन व्यक्तिलाई शुभ रहनेछ, कुन राशिलाई राम्रो रहनेछ, कुन राशिलाई नराम्रो रहनेछ। अर्को कुरामा चाहिँ रुद्री गर्ने साइत, होम गर्ने साइत भोलि जुरेको छ। भोलि जति पनि बच्चाहरू जन्मनेछन् उनीहरूको कुम्भ राशि हुनेछ। राति 10 बजेर तपाईँको लागि पूर्ण रूपमा 25 मिनटसम्ममा जन्मेको व्यक्तिहरूको लागि भोलि विशेष गरेर कुम्भ राशि घनिष्ठ नक्षत्र हुनेछ। त्यसपछि चाहिँ शतभिषा नक्षत्र प्रारम्भ हुनेछ, नाम परिवर्तन हुनेछ। अब यसै गरी हामीले यहाँ राशिफल लिइसकेको छु मैले मेष राशिबाट। सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिन अनुरोध गर्दछु। भोलि मेष राशिका लागि मैले भाद्र महिनाको राशिफल सबैलाई बताएको थिएँ। मेष राशिलाई भाद्र महिनाभरि शुभ रहेको छ भने भोलिको दिनमा पनि मेष राशिलाई विजय र सफलता प्राप्ति गर्ने आँट, बल, जोस, पराक्रमको योगहरू, सट्टापट्टामा लाभहरू, उन्नतिहरू तपाईँले प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्नुहुन्छ। क्यासिनो, जुवा, तास, लटरीहरूमा पनि तपाईँको लागि अत्यन्त शुभ योगहरू बनेका छन्। माया र प्रेमको हिसाबले शुभ रहेको छ। प्रेमको गाँठो कसिलो हुनेछ, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, आँटेका कार्य र कर्महरू सफल भएर जानेछन् र यस कारणले गर्दा सन्तान, कला, सङ्गीत क्षेत्रहरू लगायत विभिन्न विदेशी संस्थासँग जोडिन सक्नुहुन्छ र स्वास्थ्यमा बल प्राप्ति हुने योगहरू रहेका छन्। आर्थिक कारोबार, लेनदेनको विषयहरू, तपाईँको चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, लगानी गरेको ठाउँमा, व्यापारमा, व्यवसायमा र तपाईँको पारिवारिक इष्टमित्र, आफन्तजनहरूबाट निकै सकारात्मक योगहरू मेष राशिका व्यक्तिलाई रहेको छ। पति पत्नी बीच र प्रेमको गाँठो पनि कसिलो तपाईँको हुनेछ भने यस कारणले विजय तपाईँको छ। विजयको खुसी मनाउन सक्नुहुन्छ। तपाईँको हृदयले अत्यन्त आनन्द त तपाईँलाई तुल्याउने देखिएको छ। भाग्यमा खुसीहरू बढी देखिएका छन्। विभिन्न साझेदारी काममा लाभ हुनेछ। आकर्षित अरूलाई प्रभावित पारेर काम पनि लिन सक्ने योगहरू बनेका छन्। त्यस कारणले हरेक तपाईँका लागि विशेष रहनेछन्। भोलिको लागि वाद विवाद, मतभेदहरू आदि जस्ता पनि परिस्थिति, कुनै समस्याको सामना गरिरहनु भएको थियो भने त्यो पनि तपाईँको लागि अन्त छ र भोलिको दिनमा जीवनमा अनेक प्रकारका रङ रूपहरू तपाईँका लागि जसरी गुलाबको फुलहरू फुले जस्तै फुल्ने देखिएका छन् र यसै गरी तपाईँको लागि जीवनसाथीबाट पनि निकै साथ सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छ। भोलिको दैनिक राशिफलमा काँसको टुक्रा लिएर हरियो कपडामा बेरेर तपाईँले आफ्नो पकेटमा राख्नुभयो भने झनै राम्रो हुन सक्ने सम्भावनाहरू विशेष रूपमा मेष राशिको लागि रहेको छ। अब अर्को राशि मैले लिइसकेको छु वृष राशि। वृष राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। जनै पूर्णिमा रक्षाबन्धनको यहाँहरूलाई शुभकामना छ र हामीले भोलिको राशिफल मैले लिइसकेको छु। भोलि विक्रम सम्वत 2081 साल भाद्र महिनाको 4 गते हो र भोलिको दिनमा कुन राशिलाई कस्तो रहन्छ, कुन राशिलाई शुभ रहन्छ, कुन राशिलाई अशुभ रहन्छ र कसरी अगाडि बढ्न सकिन्छ भन्ने सम्पूर्ण जानकारीहरू रहेका छन्। र यसमा चाहिँ परेको छ वृष राशि। वृष राशिका व्यक्तित्वहरूका लागि भोलिको दिन एउटा ऊर्जावान राशि रहेको छ। वृष राशिलाई पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आफै हटेर जानेछन्। स्वास्थ्यको केयर गर्नुपर्नेछ, खानपिनमा सुधार गर्नुपर्नेछ। ध्यान दिएन भने तपाईँलाई अनेक अनेक प्रकारका बाधाहरू, अवरोधहरू, सङ्क्रमणहरू, रोगहरू उत्पन्न हुन सक्छ र अलिकति लामो दूरीको यात्रा गर्दाखेरि पनि तपाईँहरूले अलिकति विचार गर्नुपर्ने अवस्था भोलिको दैनिक राशिफलमा देखिन्छ।
आर्थिक पक्ष, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, जागिर पेसामा तपाईँको लागि राम्रो छ। पारिवारिक जीवन अत्यन्त शुभ रहेको छ। शुभ कार्य र मङ्गलिक कार्यहरूमा सहभागी हुनेछ। देवलय मठ मन्दिर, तीर्थयात्रा र गर्भवती महिलाले विशेष ध्यान दिनुपर्ने अवस्था भोलिको दैनिक राशिफलमा वृष राशिका व्यक्तिलाई रहेको छ। कुनै पनि चिजमा तपाईँले किनमेलको अगाडि एकचोटि राम्रोसँग त्यसलाई रिसर्च गर्नुपर्ने, राम्रोसँग बुझ्नुपर्ने त्यो चिजको बारेमा देखिन्छ। रोमान्स, रोमान्टिक, नजिकका साथीहरू, पारिवारिकका साथमा हरेक क्षेत्रमा प्रेम र साथ तपाईँले प्राप्ति गर्न सक्ने योगहरू छ। आराम यासका योगहरू छन्। भोलिको दिन तपाईँको चुम्बकीय तरिकाले अरूलाई आकर्षित बनाउन सक्ने, जीवनसाथीबाट पनि तपाईँको लागि शुभ फलको प्राप्तिका योगहरू छन्। फेरि पनि स्वास्थ्यमा विचार गर्नुपर्ने देखिन्छ। भोलिको दिनमा बग्दै गरेको पानीमा तपाईँले थोरै बेसार लिएर आफ्नो शिरमा घुमाएर त्यसलाई चाहिँ तपाईँले कहीँ फालिदिनु भयो या पानीमा बगाइदिनु भयो भने तपाईँका समस्याहरू हटेर जानेछन्। राधेश्याम, हर हर महादेव। अर्को राशि मैले लिइसकेको छु मिथुन राशि। मिथुन राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, मिथुन राशिको लागि भोलिको दिन निकै शुभ दिन रहेको छ है। भोलि मङ्गलबार 2081 साल भाद्र 4 गते मिथुन राशिका व्यक्तिलाई साक्षात लक्ष्मी कृपा, धन योग, गजकेशरी योग परेको छ। भोलिको दिनमा स्वास्थ्य, बल, आँट, जोस, हिम्मत, परिक्रम र तपाईँको लागि प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना आदि तपाईँको लागि लेनदेनका विषयहरू, जग्गा जमिनसँग सम्बन्धित र चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, व्यापार व्यवसायमा कुनै पनि क्षेत्रमा तपाईँ प्रवेश गर्दाखेरि भोलिको दिन राम्रो छ। घर परिवारमा शुभ छ, दाजुभाइमा शुभ छ, दिदीबहिनीमा शुभ छ, इष्टमित्र, आफन्तजन, पति पत्नी बिचमा पनि तपाईँको लागि निकै शुभ रहेको छ। भोलिको दिन तपाईँको लागि दिमागमा अत्यन्त सकारात्मक प्रभावहरू रहिरहनेछन्, खुसीहरू प्राप्ति हुनेछन्। कठिन परिस्थितिबाट पनि तपाईँले खुसी प्राप्त गर्न सक्नुहुन्छ। हरेक चिजहरूको प्राप्त गर्न सक्ने, रचनात्मक तरिकाले इमान्दारितापूर्वकले कामहरू गरेर तपाईँले सबैको प्यारो बन्न सक्ने योगहरू मिथुन राशिलाई रहेका छन्। समयको सदुपयोग गरेर अगाडि बढ्नमा म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्। र भोलिको दिनमा तपाईँले भ्रूण हत्या र गर्भवती महिला आमाको लागि कुनै ठेस नपुगोस् यसमा विचार गर्नुपर्ने अवस्था देखिन्छ भने विशेष गरेर भोलिको दिन हनुमान चालिसाको पाठ यस राशिका व्यक्तित्वहरूले निरन्तर जप गर्नुभयो भने धेरै राम्रो प्रतिफल र परिणामहरू अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ। र यसै गरी म अब अर्को राशिमा प्रवेश गर्दैछु, कर्कट राशि। हामीलाई देश विदेशबाट र संसारका कुनाबाट हेरेर साथ दिनुहुने पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैले लाइक र सेयर कमेन्ट गरेर अगाडि बढ्नुहोला। कर्कट राशिका व्यक्तिलाई भोलिको दिन स्वास्थ्यको विषय अत्यन्त राम्रो र उत्तम देखिएको छ र शुभ फलको प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, विदेश यात्रा तपाईँका लागि IT, engineer, doctor र डिजिटल मार्केटमा काम गर्नेहरूका लागि धेरै राम्रो छ। धनको विषयमा तपाईँलाई हेर्ने हो भने धनको विषयमा अलिकति कारोबार, आर्थिक कारोबार गर्दाखेरि ध्यान दिनुपर्ने भोलिको दैनिक राशिफलमा देखिन्छ र काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख दिन सक्छन्, शत्रुहरू लाग्न सक्छन्। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, पति पत्नी राम्रो छ। मनोकामनाहरूलाई नियन्त्रणमा राख्नु र मनलाई नियन्त्रणमा राख्नुपर्ने अति आवश्यक छ। जीवनको आनन्द पूर्णता लिनेछ, योगदानहरू प्राप्ति हुनेछन्। अत्याधिक मानसिक र शारीरिक रूपमा स्वास्थ्य र हृदयले तपाईँलाई दिमागमा सुधार गर्नेछ। मदिरा जस्ता चिजहरू जस्तै रक्सी, चुरोट आदि नसिला पदार्थहरूको सेवन नगर्नुहोला, यसले तपाईँलाई अप्ठ्यारो बनाउन सक्छ। केही चिजको पदार्थ, मादक पदार्थहरू सेवन गर्दाखेरि तपाईँको बहुमूल्य समय पनि गुम्न सक्छ र तपाईँलाई बाधा अवरोधहरू पनि पर्न सक्छन्, खुसी कम हुन सक्छ। त्यस कारणले गर्दा हरेक चिजहरू राम्रोसँग तपाईँले विचार गर्नुपर्छ। नसिला चिजहरूबाट जोगिनुपर्ने अवस्था भोलिको दिनमा देखिन्छ। उदारता र दयाभावहरू तपाईँमा रहिरहनेछन्। अनेक प्रकारको चिजहरू प्राप्ति हुनेछ। प्रेम जीवनसाथीबाट केही ऊर्जा र प्रेमपूर्णता भरिपूर्णता रहने योगहरू रहेका छन्। भोलिको दिनमा यात्राको लागि र प्रेम, विवाह, सन्तानका लागि शुभ रहेको देखिन्छ भने यसै गरी समग्रमा तपाईँको लागि आत्तिनुपर्ने कुनै पनि अवस्था देखिँदैन। धैर्यताको साथ अगाडि बढ्नुहोला र आर्थिक कारोबार सकेसम्म नगर्नुहोला। कर्कट राशिले भोलिको दिनमा तपाईँले कुनै विष्णु भगवानको मन्दिरमा गएर बेसर चढाएर त्यस बेसरको टीका आफूले पनि लगायो भने या चन्दनको टीका लगायो भने तपाईँको लागि धेरै राम्रो भएर जाने योगहरू विशेष रूपमा भोलिको दैनिक राशिफलमा देखिएका छन्। र अर्को राशि मैले लिइसकेको छु। अर्को राशि सिंह राशि रहेको छ। पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन छ। र आज विशेष दिन तपाईँको रक्षाबन्धन, जनै पूर्णिमा, यहाँहरूलाई शुभकामना टक्राउन चाहन्छु। र अब मैले लिइसकेको छु भोलि सिंह राशि। सिंह राशिको लागि त्यति राम्रो समय भोलि छैन। अनेक प्रकारका तनावहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, रोग, बिमार, अनेक प्रकारका मुद्दा मामिला, अत्यन्त जटिल समस्याहरू आउन सक्छन्। त्यसकारणले सिंह राशिको व्यक्तिलाई त्यति अत्यन्त सहज छैन। भोलिको दिन अत्यन्त कष्टकर, अत्यन्त ठुलो पहाड सामना गर्नुपर्ने स्थिति आउन सक्छ। धनहानि हुन सक्छ, चोटपटक लाग्न सक्छ, आफ्नाले काम गर्नेले धोका दिन सक्छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा अत्यन्तै तनावको विषय भोलि सिंह राशिलाई नराम्रो समय रहेको छ। सिंह राशिको व्यक्तिले पाइला पाइलामा सजग हुनुपर्छ, होसियार हुनुपर्छ। हृदय रोगी भएका व्यक्तिहरू विगतमा धेरै पैसा खर्च हुन सक्ने देखिन्छ। खानपिनमा सुधार गर्नु पर्यो, योगा, ध्यान, मेडिटेसन गर्नु पर्यो, व्यवहारमा सुधार गर्नु पर्यो, रिसाउनु भएन, महत्त्वपूर्ण व्यापार व्यवसाय गर्दाखेरि होसियार हुनु पर्यो, महत्त्वपूर्ण कार्य गर्दा विचार गर्नु पर्यो, लेनदेनका कार्यहरू गर्दा होसियार हुनु पर्यो, राजनीतिक, कूटनीति, सामाजिक संस्थामा हुनुहुन्छ भने विचार गर्नु पर्यो। स्वास्थ्यका लागि त्यति राम्रो देखिएको छैन। आफ्ना भन्नेले दुःख दिन सक्छन्, व्यवहारमा कष्टकार हुन सक्छ। भोलिको दिन सिंह राशिका व्यक्तिलाई एकदमै नराम्रो नकारात्मक प्रभावहरू परेको कारणले अलिकति हरेक क्षेत्रमा होसियार भएर काम गर्नुपर्ने अवस्था जीवनमा तपाईँको देखिएको छ। भगवान विष्णु र मा दुर्गा भवानीको मन्दिरमा काँसको भाँडा दान गर्ने र दुर्गा चालिसा, विष्णु भगवानको चालिसा, यसै गरी तपाईँले हनुमान चालिसाको पाठ गर्नुभयो भने शुभ फलको प्राप्ति निश्चित रूपमा हुन सक्छ। राधेश्याम, हर हर महादेव। र अब मैले अर्को राशि कन्या राशि लिइसकेको छु। कन्या राशिका पूजनीय गुरुजन, बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। मैले अर्को राशि लिइसकेँ, कन्या राशि। कन्या राशिका व्यक्तित्वहरूलाई धेरै राम्रो छ। भोलिको दैनिक राशिफलका हिसाबले स्वास्थ्य, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। आर्थिक पक्षमा अत्याधिक धन लाभ हुने योगहरू बनेका छन्। ठुलो धनराशि प्राप्त गर्न सक्नुहुन्छ, धनको कमी रहने छैन। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति देश विदेशबाट आदि क्षेत्रबाट लाभ हुनेछ र तपाईँको लागि आफूले कुनै व्यापार व्यवसायहरू गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईँको लागि निकै राम्रो योगहरू छन्। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार, छरछिमेकी आदिबाट तपाईँको लागि अत्याधिक लाभका योगहरू रहेका छन्, जसका कारणले वैवाहिक जीवनमा पनि खुसियाली छ। अलिकति प्रेम जीवन र लामो दूरीको यात्रा, सवारी साधन चलाउँदाखेरि यस राशिका व्यक्तिले विशेष ध्यान दिनुपर्ने अवस्था भोलिको दैनिक राशिफलमा देखिन्छ कन्या राशिका व्यक्तिलाई। तर अनेक क्षेत्रबाट भने लाभ छ। पुरानो रोगबाट मुक्ति प्राप्ति गर्न सक्ने देखिन्छ। केही ऊर्जा र धार्मिक विषयमा सहभागी हुन सक्ने देखिन्छ। मानसिक शान्तिहरू प्राप्ति हुनेछन्। व्यापार र व्यवसायको क्षेत्रमा क्षणमा तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। रिस आवेशमा आएर कुनै कार्यहरू नगर्नुहोला। साझेदारी कामहरू व्यक्तिगत जीवनमा तपाईँको लागि राम्रो भएर जानेछ। एक्लै समय बिताउन सकिने योगहरू छन्। भोलिको दिनमा सरसफाई या आदि क्षेत्रबाट पनि कर्मचारीहरूलाई सहयोग गरेर राम्रै प्रतिफल र परिणामहरू यहाँहरूले हासिल गर्न सक्नुहुन्छ। भोलिको दिनमा कुनै गरिब युवतीहरूलाई हरियो कपडा दान गर्नाले या तपाईँको लागि शुभ फलको प्राप्ति अवश्य नै हुनेछ। धनु राशिको लागि आउँदैछ राधे प्रभु। र यसै गरी तपाईँको लागि भोलिको दिनमा कुनै हरियो कपडाहरू दान गरिदिनु होला। पनि हामीलाई हुनुहुन्छ। आजको विशेष दिन यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ जनै पूर्णिमा र रक्षाबन्धनको। र म अब अर्को राशि लिइसकेँ, तुला राशि। तुला राशिका व्यक्तिलाई स्वास्थ्यको विषय अत्यन्त राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, विदेश यात्रा, अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल र मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीहरू, धीरेन्द्र रोकियाजी धनु राशिको आउँदैछ र यसमा अत्यन्त शुभ छ। आर्थिक कारोबार सकेसम्म तुला राशिले नगर्नु होला। वैवाहिक जीवन अत्यन्त शुभ छ। पारिवारिक जीवन दाजुभाइ दिदीबहिनीप्रति तपाईँको लागि अलिकति नकारात्मक, बुबा आमासँग कुरा नमिल्न सक्छ। वैवाहिक जीवनको हिसाबले तपाईँलाई अत्यन्त उत्तम देखिन्छ। अनुहारमा एउटा मुस्कान, ऊर्जा तपाईँलाई अत्यन्त प्राप्ति हुन सक्ने देखिन्छ। काममा भविष्यमा जति पनि समस्याहरू थियो ती अन्त हुनेछन्। आवश्यकताभन्दा बढी तपाईँले बढी खर्च नगर्नुहोला। खर्चमा कन्ट्रोल गर्न सकिएन भने अलिकति बाधाहरू हुन सक्छन्। विभिन्न समस्याको समाधान गर्ने र नयाँ जीवनको मोड लिने योगहरू देखिएको छ। रोमान्स, रोमान्टिक तपाईँका लागि विशेष ठुलो र केही विशिष्ट व्यक्तित्वसँग भेटघाट हुने योगहरू देखिएका छन्। अनावश्यक जटिल समस्याबाट पर रहनुहोला। भोलिको दिनमा कुनै मन्दिर, गुरुद्वारा आदि ठाउँमा धार्मिक स्थलमा केही समय बिताउँदा जीवनमा अत्यन्त पोजिटिभ एनर्जीहरू हासिल गर्न सक्नुहुन्छ। भोलिको दिनमा आर्थिक पक्ष र घर परिवारमा अलिकति रिस आवेशहरू नराख्नुहोला। अन्य जीवन राम्रो छन्। भोलिको दिनमा तपाईँले कमिलाहरूलाई आफ्नो शिरमा घुमाएको चिनी, एक मुठी चिनी लिएर कमिलालाई खान दिनुहोस्। यसले तपाईँको नराम्रो जति पनि समस्या र नकारात्मक प्रभावहरू छन् त्यो तपाईँको लागि धेरै राम्रो भएर जानेछ, खुसीहरू प्राप्ति हुनेछन्। अब अर्को राशि मैले लिइसकेको छु, तुला राशिपछि वृश्चिक राशि। वृश्चिक राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, भोलि विक्रम सम्वत 2081 साल भाद्र तपाईँको 4 गते मङ्गलबारको दिन रहेको छ र यसै गरी अगस्त महिनाको 20 तारिक। हामीले विशेष गरेर यो राशिफल लिँदै गर्दा जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, वृश्चिक राशिको लागि धेरै राम्रो शुभ योग परेको छ। तपाईँको बल, ऊर्जा, शक्तिको वृद्धि हुनेछ। चल अचल सम्पत्ति, लटरी, भाग्यचिट्टा, casino, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, चिना हेराउनु के गर्नु पर्ला भन्नुभयो। हजुरले वाट्सएपमा फलो गर्नुहोस् सर है, 9840603325। र यसै गरी भोलिको दिनमा जति पनि वृश्चिक राशिको हुनुहुन्छ, वृश्चिक राशिलाई आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ भने लामो अवधिबाट रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने तपाईँको रोग बिमारबाट पनि तपाईँको मुक्ति पाउनुहुनेछ। धनको विषयमा चमत्कार हुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा अत्यन्त लाभ हुनेछ। पारिवारिक जीवनमा खुसियाली प्राप्ति हुनेछ। दाम्पत्य जीवन राम्रो रहेको छ। यसकारणले भोलिको दिन तपाईँको लागि अत्यन्त रोकिएका कार्यहरू समयमा सम्पन्न हुनेछन्। धेरै ठाउँबाट लाभदायक योगहरू बनेको छ।
तपाईको धार्मिक कार्य, पुराना लाभहरू, उन्नति प्रगतिहरू, धार्मिक स्थलको भ्रमणहरू, आफन्त र भ्रमणको योगहरू, रोमान्स रोमान्टिकका योगहरू, जटिलभन्दा जटिल समस्याको सामना गरेर विजय प्राप्ति गर्न सकिने योगहरू छन्। प्रगति र उन्नति निश्चित रूपमा देखिएको छ। भाग्यले निरन्तर साथ दिनेछ। रमाइलो र लाभदायकका यात्राहरू रहेका छन्। तपाईको जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता आदिका योगहरू विशेष रूपमा रहेका छन्, जसका कारणले दुर्गा कवचको पाठ गर्नाले, भोलिको दिन हनुमान चालिसाको पाठ गर्नाले तपाईका जीवनमा आउने नकारात्मक प्रभावहरूबाट मुक्ति प्राप्त हुन सक्ने देखिएको छ। धनु राशि, अब धनु राशिको बारेमा भोलिको दिन अत्यन्त शुभ, 12वटा राशि मध्येमा दुर्लभ राजयोग परेको छ। धनु राशिको व्यक्ति हुनुहुन्छ भने धीरेन्द्र रोकियाजी अघि सोध्दै हुनुहुन्थ्यो। धनु राशिको लागि 12वटा राशि मध्येमा अत्यन्त सर्वश्रेष्ठ, अत्यन्त बलवान राशिभित्र साक्षात् लक्ष्मीको कृपा प्राप्ति गर्नुभएको छ। धनु राशिका व्यक्तिलाई देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी, कल कारखाना आदि क्षेत्रबाट लाभका योगहरू रहेका छन्। धनको विषयमा चमत्कार छ। करोडौँ अरबौँ रुपियाँ लाभहरू प्राप्ति हुन सक्ने देखिन्छन्। व्यापार व्यवसाय, जग्गा जमिन, भूमि आदिबाट लाभको योग छ। पारिवारिक जीवनमा खुसियाली समृद्धिका योगहरू छन्। दाम्पत्य जीवन तपाईँको लागि खुसीको योगहरू रहेको छ। शर्मिला जी, धनु राशिको लागि सेप्टेम्बरमा इक्जाम दिन राम्रो छ कि छैन त्यसको लागि हेर्नुपर्छ है। र भोलिको दिन जति पनि धनु राशिको लागि एकदमै शुभ र अमृतकै वर्षा हुँदैछ। भोलिको लागि तपाईको लागि एउटा संसारमा रचनात्मक तरिकाले हरेक कामहरू हुन सक्ने योगहरू देखिएका छन्। आर्थिक लाभ धेरै ठाउँबाट प्राप्त गर्न सक्नुहुनेछ। सद्भाव र प्रेम भावको वृद्धि हुनेछ। रोकिएका कार्य सम्पन्न हुनेछन् समयमा। प्रेमको वातावरणले तपाईको लागि खुसीहरू र माया र रङको डोरोहरू कसिलो भएर जानेछ र तरोताजाहरू दिमागमा रहनेछन्। पैसा कमाउने विचारहरू तपाईको लागि शुभ रहेको छ। विभिन्न शुभ क्षेत्रहरूमा सांसारिक सुख शक्तिहरू प्राप्ति हुनेछ र जीवनसाथीसँगको आफूले राम्रो महसुस हुने योगहरू रहेका छन्। भाग्यको ढोकाहरू खोलिनेछ र भोलिको दिन अद्भुत राम्रो योगहरू विशेष रूपमा रहेको छ। भोलिको दिन 12वटा राशि मध्येमा धनु राशिलाई शुभ रहेको छ। भोलि कुनै पनि कार्य गर्नु अगाडि तपाईले केही कोइलाहरू लिएर आफ्नो शिरमा घुमाउनु होला र त्यसलाई पानीमा बगाइदिनु होला या कुनै सुनसान ठाउँमा लगेर फालिदिनु होला। यसले तपाईको जीवनमा पर्ने नकारात्मक प्रभावहरूबाट मुक्ति पाउनुहुनेछ। राधेश्याम मानु लिम्बुजी, राधे राधे। अब यसै गरी मैले अर्को मकर राशि लिइसकेको छु। मकर राशिका व्यक्तित्वहरूका लागि भोलिको दिन स्वास्थ्य र प्रेम, विवाह, सन्तान, लामो दूरीको यात्रा र देश विदेशका यात्राहरूमा शुभ फलको प्राप्ति हुनेछ। र विशेष गरेर तपाईको लागि अलिकति आर्थिक कारोबार गर्दा काम गर्ने ठाउँमा अलिकति होसियार हुनुपर्नेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा त्यति राम्रो देखिएको छैन। वैवाहिक जीवन तपाईको लागि अत्यन्त महत्त्वपूर्ण देखिएको छ। यसै समग्रमा तपाईको लागि हरेक समस्याको समाधान गर्न एक अर्काप्रति राम्रोसँग चिनजान गरेका व्यक्तिहरूसँग केही धोका हुन सक्ने भएका कारणले आफ्ना कुराहरू, गोपनीयता रायहरू मकर राशिले खोल्नु हुँदैन। घरमा सुख शान्ति समृद्धिको वातावरण रहिरहनेछ। केही लगानी गर्दा राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छन्। बुद्धिमानपूर्वक काम गर्नुहोला। शारीरिक र फिजिकल कामभन्दा तपाईको लागि शारीरिक काम गर्नुभन्दा बुद्धिले गरेर प्रयोग गरेर गरेको कामहरूमा धेरै महत्त्वपूर्ण र राम्रो फलको प्राप्ति हुनेछ र तपाईको सुतिरहेको भाग्यहरू जाग्नेछ। यसमा हरेक क्षेत्रहरूबाट नराम्रो प्रभाव देखिँदैन। धनको विषयलाई अलिकति विचार गर्नु पर्यो र बुबा आमा दाजुभाइसँग रिसाउनु भएन र हरेक कामहरू आफूले सहज रूपमा गर्न सक्ने देखिन्छ। तपाईमा खुसीहरू प्राप्ति हुनेछन्। जीवनसाथीप्रतिको तपाईको विशेष लगाव र ऊर्जाहरू बढ्नेछ र भोलिको दिनमा तपाईले पहेँलो कपडाहरू बढी प्रयोग गर्नुहोला। भोलिको दिनमा हनुमान चालिसाको 3 पटकसम्म तपाईले पाठ गर्नुपर्ने हुन्छ। त्यसले तपाईलाई शुभ फलको प्राप्ति अवश्य नै हुनेछ। राधेश्याम, हर हर महादेव। र अब मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, भोलि विक्रम सम्वत 2081 साल भाद्र 4 गते अत्यन्त दुर्लभ महाशुभ योग धनु राशिपछिको लक्ष्मी कृपा योग परेको छ। तपाईको लागि भाग्यले साथ दिनेछ। भोलि तपाईको व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, लामो दूरीको यात्रा, विशेष गरेर विदेश यात्रा तपाईका लागि हरेक क्षेत्रमा खुसीहरू प्राप्त गर्न सक्ने देखिन्छ। व्यापार व्यवसायमा राम्रो योगहरू छ। घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्यहरू, पति पत्नी बीचमा पनि राम्रो योगहरू छ। हरेक क्षेत्रमा तपाईले आराम, यश, धन, सुख, अनेक प्रकारका स्रोत साधनहरू वृद्धि हुनेछन्। आर्थिक योजनाहरू राम्रो हुनेछन्। ऊर्जावान रहन सक्ने देखिन्छ। विभिन्न व्यक्तित्वहरूका बीचमा जोडिन सक्ने देखिन्छ। आत्मविश्वासको वृद्धि हुनेछ। समय शुभ रहनेछ। नशिला पदार्थहरूबाट टाढा रहनुहोला। भोलिको दिनमा भौतिक सुख सुविधाहरूले तपाईको लागि सत्यताले आफूलाई एउटा राम्रो महसुस गराउने योगहरू रहेका छन्। भाग्यको साथ तपाईले अवश्य नै प्राप्ति हुन सक्ने भएका कारणले समयको सदुपयोग गरेको राम्रो हुन्छ। स्वास्थ्यका लागि भोलिको दिनमा तपाईले केही चिजहरू जस्तै हनुमान चालिसा, दुर्गा चालिसा, शिव चालिसा आदि गर्नुभयो भने राम्रो हुन्छ। स्वास्थ्यको लागि तपाईको लागि सुन, तामा आदि आफूले विशेष गरेर प्रयोग गर्दा पनि भोलिको दिनमा राम्रो हुनेछ र हनुमान चालिसाको पाठ गर्न नबिर्सनुहोला।
अब यसै गरी अन्तमा मैले मीन राशि लिएको छु। मीन राशिको जति पनि पूजनीय बुबा आमा हुनुहुन्छ, गुरुजनहरू हुनुहुन्छ, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको अलिकति स्वास्थ्यमा केयर गर्नुपर्ने, अलिकति खानपिनमा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, लामो दूरीको यात्रा तपाईँको लागि खतरनाक हुनसक्छ, अलिकति राम्रो छैन। वैवाहिक जीवन पनि त्यति राम्रो छैन र तपाईँको बुबा आमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो रहनेछ र आर्थिक क्षेत्रहरूमा तपाईँलाई शुभ नै देखिन्छ, नराम्रो भनेर देखिँदैन। घृणा गर्नेहरूबाट टाढा बस्दा राम्रो हुन्छ, किनकि घृणाको शक्ति धेरै शक्तिशाली हुने भएका कारणले यो घृणा, नराम्रो विचार, नराम्रो प्रभावमा नपर्नु होला र खराबीपन आकर्षण भएका व्यक्तिहरूसँग नजोडिनु होला। यसले नकारात्मक प्रभावहरू दिलाउँछ। आर्थिक लाभ हुनेछ। नयाँ पारिवारिक व्यापारमा सुरु गर्नका लागि दिन शुभ रहनेछ। सफलता भइन सक्ने योगहरू छन्। प्रियजनसँगको सम्बन्धमा केही खुसीहरू प्राप्ति हुन सक्ने देखिन्छ। अधिकांश एकमात्र काम जुनले तपाईँलाई जीवनमा हरेक क्षेत्रमा सक्ने योगहरू भने जागिर र पेसाबाट, व्यापार व्यवसायबाट देखिएको छ। भोलिको दिनमा जति पनि मीन राशिको व्यक्तिले भैरव भगवानलाई विशेष गरेर प्रसाद अर्पण गरेमा, ध्यान गरेमा, आराधना गरेमा तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। श्रद्धालु भक्तजनहरू, यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल हामीले लिएका थियौँ। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको सुख शान्ति समृद्धिको कामना गर्दै तपाईँले भनेको टिप्सहरू सबै फलो गरेको छु गुरु, मलाई सबै पुग्दै आएको छ गुरु भन्नुभयो। धेरै धेरै धन्यवाद मानु लिम्बूजी। जय माताजी, जय श्री हनुमानजी। एउटा विश्वास र एउटा आफूमाथि आस्था र आफू मन पवित्र भयो भने जे चिज पनि राम्रो हुन्छ। पवित्र मनले गर्नुपर्छ जुन पनि टिप्सहरू, र एकातिर मन दौडिरहेछ अर्कोतिर टिप्स गरेर काम गर्दैन। त्यसै कारणले गर्दाखेरि टिप्सलाई फलो गर्नु अत्यन्त एकदम विश्वासका साथ भने काम गर्छ। राधेश्याम हर हर महादेव। यहाँहरूलाई जन्म यो विशेष गरेर पूर्णिमा जन्म यो अहिले जुन पूर्णिमा छ जनै पूर्णिमा, यसको तपाईँहरूलाई शुभकामना टक्राउँदै बिदा चाहन्छु। सुख शान्तिहरू समृद्धिहरूको कामना गर्दछु। राधे राधे। इक्जामको बारेमा भनिदिनुहोस् भन्नु, डेट अफ बर्थ भन्नु तपाईँको।